आजभन्दा झन्डै 3 महिना पहिला म लगायत केही मानिसहरूलाई आयोगको सिफारिसमा नेपाल सरकारले स्थानहद गरेको छ, काठमाडौँ उपत्यकाभन्दा बाहिर जान नदिने निर्णय गरेको छ भनेर मैले सञ्चार माध्यमबाट थाहा पाएँ। त्यसकारण मैले यति कुरो आयोगलाई पनि निवेदन गरेको छु, लेखेर पनि निवेदन दिएको छु, भनेको छु, अनुरोध गरेको छु। मेरा बारेमा स्थानहद गर्ने निर्णय गर्नुभन्दा पहिला या मेरा बारेमा स्थानहदको निर्णय गरिसकेपछि मलाई कुनै जानकारी छैन। सञ्चार माध्यमबाट मैले थाहा पाएँ। मलाई के लागेको थियो भने ठिकै छ, कानुन बमोजिम गर्ने कुरा राज्यले गर्न पाउँछ, सरकारले गर्न पाउँछ। मैले अघि नै भने म कानुन मान्ने नागरिक हो, म कानुन मान्ने मात्रै होइन, मेरा माथि प्रश्न उठ्यो भने त्यो प्रश्नको जवाब दिनुपर्छ भन्ने पार्टीको कार्यकर्ता हो। लोकतन्त्रका आधारभूत मूल्य र मान्यताहरूसँग कहिले सम्झौता नगर्ने पार्टीको र ती कुराहरूलाई अक्षरशः पालन गर्ने कार्यकर्ता हो। त्यसकारण कानुन बमोजिम हुने कुरा गर्न मिल्ने कुरा गर्दा हुन्छ, त्यसमा कुनै आपत्ति भएन। तर कुनै व्यक्तिका बारेमा स्थानहदको निर्णय गर्नुपर्दा संविधानले, मुलुकको कुन कानुनले, के प्रयोजनका लागि, के औचित्यले, कति अवधिका लागि किन स्थानहद गर्नु परेको सोध्नुपर्छ कि पर्दैन, अथवा जानकारी दिनुपर्छ कि पर्दैन। अनि स्थानहद गरिसकेपछि यो कारणले, यो प्रयोजनका लागि, यति अवधिका लागि, यो प्रक्रिया अनुसार तपाईँको स्थानहद गरिएको हो भनेर भन्नुपर्छ कि पर्दैन। हामीले एउटा भन्ने गर्छौँ, fair due process of law, कानुनको मान्य प्रक्रिया अनुसार र फेयर हियरिङ भन्छौँ हामी, उचित स्वस्थ सुनवाईको पद्धति मार्फत कुनै पनि निर्णय गरिनुपर्छ। तर त्यो मेरा लागि लागू भएन। अब त्यो स्थानहद कायम छ कि छैन त्यो पनि मलाई थाहा छैन, अरू कति अवधिसम्म त्यो रहने मलाई थाहा छैन। मैले पढेको कानुनले स्थानहद प्रमुख जिल्ला अधिकारीले निर्णय गर्नुपर्छ, सम्बन्धित मान्छेलाई त्यसको जानकारी दिनुपर्छ, 1 महिनाको अवधि बितेपछि फेरि निर्णय गर्नुपर्छ, 3 महिनाभन्दा बढी त्यो रहनै सक्दैन भन्ने मैले बुझेको छु कानुनमा। अब कुन कानुनले भयो थाहा नभएपछि कुन कानुनको कुरा गर्नु। त्यसकारण यसका बारेमा पनि मैले आयोगलाई निवेदन गरेको छु। त्यसरी नै पासपोर्ट रोक्काको पनि कुरा आएको छ। पासपोर्ट रोक्का किन गरियो, कसो गरियो, मसँग त पासपोर्टै छैन, मैले भनिहालेँ मसँग कुनै दस्तावेज छैन, सबै जलेर नष्ट भएको छ। त्यसकारण मेरो पासपोर्ट जलेर नष्ट भएको छ, त्यो बेग्लै कुरा भयो। अनि पासपोर्ट चाहिँ त रोक्का गरेको छ रे भन्ने कुरा सुन्छु, किन रोक्का गर्यो त्यो पनि मलाई थाहा छैन, कति अवधिका लागि हो थाहा छैन, के प्रयोजनका लागि हो थाहा छैन, कुन ऐन कानुनले हो त्यो पनि थाहा छैन।